लफडा अलिकति मात्रै हो, सर्वसम्मति पनि धेरै ठाउँमा भएको छ र धेरै ठाउँमा लोकतान्त्रिक विधिबाट नै हाम्रो प्रतिनिधिहरू छनौट भइराखेका छ। नेकपा एमाले यो राष्ट्रिय महाधिवेशनमा बिचमा अलिकति बाटो बिराएको जस्तो लोकतान्त्रिक जो मूल्य र मान्यता बमोजिम नचल्ने थियो, यो अहिलेको प्रतिनिधि छनौटको सन्दर्भलाई हेर्ने हो भने यो चाहिँ एउटा लोकतान्त्रिक विधिमा प्रवेश गरेको देखिएको छ। र 11औं राष्ट्रिय महाधिवेशन अब यहाँ तल प्रतिनिधि छनौट गर्दा मात्रै होइन कि यहाँको हाम्रो नेतृत्व छनौट गर्दाखेरि पनि अब स्वतन्त्र ढङ्गले, निष्पक्ष ढङ्गले, स्वच्छ प्रतिस्पर्धाका माध्यमबाट नेतृत्व चयन गर्नुपर्छ भन्ने प्रकारको सन्देशहरूले दिएको छ। त अहिले हामीले विशेष खालको परिस्थिति भदौको 23 र 24 पछि एउटा विशिष्ट खालको परिस्थिति निर्माण भएको छ र जनताले, आम जनताले के भने नेपालका राजनीतिक दलहरू व्यवहारबाट, नीतिबाट, कार्यशैलीबाट, सङ्गठनको पनि पुनर्गठन, सबै चिजको पुनर्गठनसहित सचिएर सुल्झिएर आउनुपर्छ भन्ने प्रकारको एउटा ठुलो सन्देश दिएको छ। नेकपा एमालेलाई पनि त्यसले निकै राम्रो गरी घचघच्याएको छ र नेकपा एमालेको पन्थी अब सुदृढ नेकपा एमाले, सङ्गठित भएको नेकपा एमाले, विधिपूर्वक चल्ने नेकपा एमाले, मूल्याङ्कन प्रणाली भएको नेकपा एमाले, कमिटी प्रणालीलाई चुस्त ढङ्गले व्यवहारमा प्रमाणित गरेको नेकपा एमाले र नेतृत्व चाहिँ सामूहिक नेतृत्व प्रणालीबाट चलेको नेकपा एमाले खोजिरहेका स्थिति छ। त्यसकारणले यो राष्ट्रिय महाधिवेशनलाई हामीले यिनै मूल मान्यताका साथ हामीले सम्पन्न गर्छौँ।